नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास गर्छौँ हामी यो कार्यक्रममा। केही समय यता स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको चर्को आलोचना भइरहेको छ। विशेष गरी स्थानीय सरकारले जथाभावी करको दर बढाएको भन्दै आलोचना भइरहेको छ भने प्रदेश सरकार बेकामे झैँ देखिएको भनेर आलोचना भएको छ। अनि केन्द्र सरकार जसले जनताका अपेक्षा र भावना बुझ्न नसकेको भनेर आलोचना भइरहेको छ। अनि सँगै केन्द्र सरकारप्रति प्रमुख प्रतिपक्षी दलको कडा आरोप छ कि सरकार अधिनायकवादी शैलीमा प्रस्तुत भयो। वास्तवमा जे जे आवाजहरू, जे जे असन्तुष्टिहरू सुनिँदैछन्, यसप्रति सत्तारूढ दलका नेताको भनाइ चाहिँ के छ, दृष्टिकोण के छ, आज हामी यही बुझ्दैछौँ। र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
यो संविधान घोषणा भइसकेपछि अब गाउँ गाउँमा सिंहदरबार भनेर त्यो नारा निकै नै लगाइयो र सिंहदरबार गाउँमा पुग्यो पनि भनौँ होइन, जुन स्थानीय सरकार गठन भएपछि सिंहदरबार गाउँमा पुगेको मानियो। तर त्यो सिंहदरबार देखेर जनता नै तर्सिनुपर्ने अवस्था आयो है, के भयो यस्तो?
यसमा अलिकति बुझाइको कमी छ। म बुझाइको कमी किन भन्छु भने हामीले जस्तो संरचना निर्माण गऱ्यौँ, सङ्घीयता आफैमा यो किफायती शासन प्रणाली हो र सङ्घीयता खर्चिलो शासन प्रणाली हो। एउटा सिंहदरबारले पुगेन, आठवटा सिंहदरबार, आठवटा सिंहदरबारले पुगेन, 761वटा सिंहदरबार अहिले बनेको त यो हो नि। हामी चाहिँ केन्द्रीकृत शासन प्रणालीले भएन, सङ्घीयताको बाटो नगई भएन भनेर संविधान सङ्घीय प्रणालीको बनाउने, निर्वाचन सङ्घीय संरचनाको गर्ने, स्थानीय संरचना त्यही ढङ्गको बनाउने, प्रदेश संरचना बनाउने, स्थानीय प्रदेश र केन्द्रको संरचना निर्माण गर्दाखेरि पनि नेपालका लागि कस्तो सङ्घीयता हो भन्ने ढङ्गले उपयुक्त सिफारिस, उपयुक्त प्रणाली, उपयुक्त संरचना अवलम्बन गर्न नसक्ने, अलि बढी नक्कल गर्ने, अलि बढी खर्चिलो प्रणालीमा जाने, अनि यो खर्चिलो भयो भनेर भन्ने यो चाहिँ मिलेन।
जनताले भने यो मिलेन।
जनताले भने पनि जसले भने पनि यो किन मिलेन भने सङ्घीयताको बाटो नै खर्चिलो बाटो थियो। यो त भोगाइका क्रममा जनताले प्रत्यक्ष कहाँनिर चाहिँ अनुभूति भयो भन्दा अब स्थानीय तहहरूले चाहिँ करको प्रबन्ध नयाँ व्यवस्थापन गर्न थाले, जनतालाई त्यसले छोयो, जनताले भोग्न थाले। हिजो यो खालको हुनसक्छ भन्ने अनुभूति, यो खालको पूर्वानुमान, यो खालको विश्लेषण नभएर हामी यत्तिकै सङ्घीयताको हामी चाहिँ होहल्लामा मात्र पछि लागेको हो त। जनताले पनि आफै पनि विश्लेषण गर्नु पर्यो। सङ्घीयता संसारमा कहीँ पनि खर्चिलो प्रबन्ध हो, खर्चिलो शासन प्रणाली हो।
एकैछिन, जस्तो सर्वसाधारण जनता होइन, जो सङ्घीयताका विषयमा जति बेला हामी कुराकानी गर्दै थियौँ, चल्तीमा रहेका नेताहरूले त राम्रोसँग नबुझेको झैँ लाग्थ्यो, सर्वसाधारणले ती जनताले कसरी बुझ्नु होइन भन्नुहोस् त।
म सानो उदाहरण दिन्छु। म सङ्घीयताका संरचनाको बारेमा मलाई लाग्छ व्यवस्थित अध्ययन गरेर हिजो कसले कस्तो सङ्घीयताको प्रस्ताव गर्नुभयो भन्ने बारेमा आवश्यक बहस छलफल गर्न तम तयार नै व्यक्ति हुँ। हिजो एक जमाना थियो जाति पिच्छेका सङ्घीयता, भाषा पिच्छेका सङ्घीयता, एकल जातीय 125 सङ्घ बनाए पनि नपुग्ने खालका भड्कावहरू थिए। ठुल्ठुला नेताहरूले, चिन्तकहरूले, विश्लेषकहरूले एउटा दुईटा होइन, तिनवटा होइन, थोरै सङ्घीयताको प्रस्ताव गर्नेहरू त उल्लु हुन् जस्तो गरी 15, 17, 19, 25 को सङ्ख्या प्रस्ताव गरेका थिए। तपाईँले त्यो कुरालाई आजको यो छलफलका क्रममा सम्झाउनुपर्छ भन्ने लाग्छ। 5वटा 3वटा प्रस्ताव गर्नेहरू त मानौती केही बुझेकै छैनन् जस्तो गरिन्थ्यो। 7वटा प्रदेशको तहमा आइपुग्न निकै ठुलो सच्चाइको अनुभूतिमा आइपुग्नु परेको थियो। 11 प्रदेशमा त नेताहरूले हस्ताक्षरै गरेका थिए जेठ 2 गतेको सम्झौता सम्झिनुभयो भने। कैयौँ नेताहरूले 15वटा प्रस्ताव गरेका थिए। 17वटा प्रस्ताव गर्ने नेताहरू पनि अहिले सङ्घीय संसदमै हुनुहुन्छ। अब काँचो सुन्तला नखाँदै यो चाल खाए कुन चाल भन्ने एउटा गीत छ नि, त्यस्तै 7वटा हुँदा त यो चाल भयो, 17वटा भएको भए के हुन्थ्यो होला, 15वटा भएको भए के हुन्थ्यो होला, 10वटा भएको भए के हुन्थ्यो होला, कति खर्चिलो हुन्थ्यो होला। गाउँ गाउँमा सिंहदरबार पुग्नु भनेको गाउँ गाउँमा सेतो हात्ती पुग्नु पनि हो नि। सरकार सञ्चालनका हिसाबले सरकार आफैमा खर्चिलो प्रबन्ध हो नि त। यो त टालाटुली बटुली कति राम्रो पुतली भन् जस्तो सरकार लगे होइन नि त। सरकारले त त्यही खालका संरचनाहरूको माग गर्छ नि। त्यसो भएको हुनाले यसमा चाहिँ म मोहन विक्रम चित्रबहादुर केसीको जस्तो तर्क गर्न चाहन्न। मुलुकले सङ्घीयताको बाटो पक्रिसक्यो, यो हामीले त भनिदिएकै हो नि त, यो काम नलाग्ने हो भनेर म त्यसरी उम्किन पनि चाहन्न। हामीले अपनाएको सङ्घीयतालाई, हामीले अवलम्बन गरेको सङ्घीयतालाई नेपाली खुट्टामा टेकाउन जे कमी रह्यो नि त्यसको मूल्य जनताले चुकाउनु पर्नेछ, हामी राजनीतिक दलहरूले पनि चुकाउनु पर्नेछ, विद्वान बुद्धिजीवीहरूले पनि चुकाउनु पर्नेछ। यो अवस्था छ। र म के स्पष्टै भन्न चाहन्छु भने स्विजरल्यान्डको मोडेलको सङ्घीयता भएको भए के हुन्थ्यो, बहस अर्कै ट्र्याकमा जान सक्थ्यो। यो शुद्ध भारतीय नक्कलको सङ्घीयता भयो। र हामी कहाँ कति प्रदेश कुनै रिसर्चका आधारमा यो सङ्घीयताको वकालत गर्ने दलहरूले पनि कुनै रिसर्चका आधारमा, कुनै वस्तुनिष्ठ विश्लेषणका आधारमा होइन कि होहल्लाका आधारमा यो निर्णय लिए भन्ने आम मान्छेको बुझाइ छ। एक त यो सानो जनसङ्ख्या भएको देश, यहाँ 7-7वटा सरकार, केन्द्र सरकार अनि स्थानीय तहसम्मलाई पनि सरकारकै दर्जा। ल हेर्नुहोस् त, सरकार सर्भिस डेलिभरीका लागि, राष्ट्र निर्माणका लागि, जनतालाई सुख दिनका लागि हो कि सरकार आफैमा नागरिकको व्यवहार बन्ने हो? अहिले व्यवहार बनिरहेको कारणले जनतामा असन्तुष्टि बढेको छ। जनताले बल्ल भोग्न सुरु गर्नुभएको छ नि सङ्घीयता।
अझै के के भोग्नु पर्ने हो?
भोग्न धेरै बाँकी छ, जुन कुराको पूर्वानुमान जनताले आफै पनि गर्नुभएको छैन, मतदान गर्दाखेरि पनि गर्नुभएको छैन।
अहिले जति जनताले सङ्घीयताका कारणले भोगेका छन्, योभन्दा यहाँले भन्नुभयो अझै बाँकी छन् होइन, अझै बाँकी देखिन्छन्। भनेपछि यो सङ्घीयता टिक्ला जस्तो छैन,
म यो टिक्ने नटिक्ने भविष्यवाणी गर्दिनँ, ज्योतिषशास्त्र मेरो विषय होइन।
अप्ठ्यारा छन्।
म समाजशास्त्रको मान्छे हुँ, राजनीति शास्त्रको विद्यार्थी हुँ। म त्यस हिसाबले भन्छु, नेपालका लागि सङ्घीयता आफ्नो अनुभूतिभन्दा पनि अरूको प्रेस्क्रिप्सन हो। हामी बाध्यतावश यसमा बाध्यतापूर्वक अगाडि बढिरहेका छौँ। यसमा कुनै लुकाउनु पर्ने जरुरत छैन।
तपाईँ एकदमै प्रष्टसँग भनिदिनुहोस्, तपाईँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ। बाध्यतावश जुन शब्द प्रयोग गर्नुभयो, अरूको प्रेस्क्रिप्सन जो भन्नुभयो तपाईँले, कसको हो यो प्रेस्क्रिप्सन?
यो प्रेस्क्रिप्सनमा म अहिले मूर्तिकरण गर्दिनँ, बुझ्नेले सजिलै बुझ्नुहुन्छ। सङ्घीयताका निम्ति सबभन्दा पहिला प्रदर्शन कहाँ भए, म इतिहासतर्फ साँच्चै त्यसको उठान बिन्दुबाट थालौँ। नेपालमा सङ्घीयताको कुरो सबभन्दा पहिला कसले उठाउनु भयो? 46 सालपछि गजेन्द्र नारायण सिंहजीले उठाउनु। उहाँले यस्तो सङ्घीयता भन्नुभएको थिएन। उहाँले अगाडि सारेका प्रदेशहरूको बारेमा पनि पर्याप्त सामग्रीहरू उपलब्ध छ। पछि आनन्दी देवी, नेपाल सद्भावना पार्टी आनन्दी देवीले 62-63 को आन्दोलनका बेलामा यो सङ्घीयताको कुरो सबभन्दा पहिला संस्थागत रूपमा निर्णय गर्यो।
पछि चाहिँ सङ्घीयताका निम्ति प्रदर्शन कहाँबाट बढी भए, कताबाट प्रेरित भए, मलाई नाम लिन चाहिँ किन बाध्य नपार्नुहोस् भने म नाम लिन आवश्यक ठान्दिनँ, बुझ्नेलाई सङ्केत इसारा काफी छ। सङ्घीयता चाहिँ नेपालमा राजतन्त्र विरोधी सङ्घर्षलाई एउटा डाइभर्ट गर्ने सिलसिलामा त्यसपछिको एउटा निष्कर्षमा पुग्ने सहज निष्कर्षका रूपमा होइन, अन्तरिम संविधान जारी भइसकेपछि त्यसका प्रतिहरू जलाइसकेपछि उत्पन्न भएको मधेस आन्दोलनको सहउत्पादन रहेको र यसलाई बाध्यतावश मूलधारका राजनीतिक दलहरूले स्वीकार गरेको तथ्य हो। यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन।
त्यो अन्तरिम संविधान जसले जलाउनु भयो उहाँहरू तपाईँहरूसँगै हुनुहुन्छ होइन, सरकारमा यति बेला सँगै हुनुहुन्छ। प्रष्टसँग भन्दाखेरि तपाईँले भनिसक्नुभयो यो अरूको प्रेस्क्रिप्सन हो भनेर भनिसक्नुभयो, अनि अरूको यो प्रेस्क्रिप्सन जुन लियो अब यसलाई अस्वीकार गर्ने, यसलाई हटाउनतिर लाग्ने, यसलाई साइड लगाउनतिर लाग्ने त्यतातिर सोच्नु भएको छ कि के छ?
होइन, यसमा
यो चाहिँ सरसल्लाह भइरह होला उहाँहरूसँग पनि।
भोगाइले सही ठाउँमा पुर्याउँछ भन्ने लाग्छ। नेपालमा गणतन्त्रको कुरा राजा त्रिभुवनको मुखबाट बोलाइयो 7 साल फागुन 7 को शाही घोषणामा। संविधान सभाको कुरा राजा त्रिभुवनको मुखबाट बोलाइयो। नेपालीहरूले संविधान सभा बुझेर भनेका थिए भन्ने मलाई लाग्दैन। राजा त्रिभुवन आफैले पनि बुझेका थिएनन्। त्यसो भएको हुनाले फागुन 7 गतेको घोषणाका बावजुद 15 सालमा संविधान सभाको चुनाव त भएन नि, संसदको चुनाव। 8 सालदेखि नै राजाले बिजुली गारतलाई सिंहदरबारमा बोलाएर सलामी लिन थालेपछि गणतन्त्रको कुरो त फोस्सा साबित भयो नि। त्यसो भएको हुनाले कसले कुन सन्दर्भमा कुन प्रेस्क्रिप्सनलाई स्वीकार गरेका छ, कुन बाध्यतामा अगाडि बढेको छ, यी राजनीतिक घटना परिघटना र पहलुहरूले प्रष्ट देखाउँछन्। सङ्घीयताका सन्दर्भमा पनि म आजको त्यो व्याख्या गरिनँ, मैले 7 सालको त्यो शाही घोषणासँग यसलाई सान्दर्भिक बनाउने काम गरेँ र हामी एउटा बाटोमा अगाडि बढिसकेपछि बढ्नुभन्दा अगाडि हामीले धेरै पटक सोच्नु पर्थ्यो, त्यसमा चाहिँ सोच विचार पुगेन। तर एक खालको संरचनामा अगाडि गइसकेपछि, संविधान सभा सहमत भइसकेपछि, त्यत्रो 90% भन्दा बढीको सहमतिमा संविधान जारी भइसकेपछि, देशले एउटा बाटो पक्रिसकेपछि यसलाई अभ्यास गर्नु, अभ्यासको क्रममा सही गलत भन्ने निरूपण हुन अनिवार्य छ।
तर त्यो जुन बाटो पक्डियो देशले, त्यहाँबाट अघि तपाईँले सङ्केत गर्दै हुनुहुन्थ्यो कि अहिलेको जुन स्थानीय तहमा जुन करको एउटा सामान्य कुरालाई लिएर हेर्दा अलिकति डरलाग्दा सङ्केतहरू तपाईँले गरिरहनु भएको थियो। डरलाग्दो ठाउँमा पुगिन्छ भन्ने त्यो खालको अनुभूति यदि तपाईँ नेताहरूमा भएको छ भने अलिकति नै हिँडियो बाटो फर्किन सकिन्न?
तुरुन्तै फर्किन सम्भव छैन। यसलाई अभ्यासकै क्रममा यसले सही गलत निरूपण, परिणाममा निरूपण गर्नुपर्छ। त्यसका लागि केही समय लाग्छ। म तपाईँलाई अरनिको टेलिभिजनका दर्शकहरूलाई साक्षी राखेर भन्छु, सङ्घीयता जाने श्रीखण्ड नजाने खुर्पाको भिड जस्तो गरी स्वीकार गरिएको थियो। यो श्रीखण्ड छँदै थिएन।
अब श्रीखण्ड बनाउन सकिन्छ?
साधन स्रोतको यो सीमितता भएको देशमा सङ्घीयता कुनै रामबाण औषधि थिएन समस्याको। त्यसो भएको हुनाले आज तपाईँले कस्तो सङ्घीयता अभ्यास गर्दै हुनुहुन्छ? रियल सेन्समा, सारतत्त्वमा, अन्तर्वस्तुमा यो सङ्घीयता हो? तपाईँ हेर्नुहुन्छ, बिदा प्रदेशले बिदा घोषणा गर्छ, सिडिओ साहबले बिदा खारेज गरिदिनुहुन्छ। द्वैत सत्ता हो यो। केन्द्र प्रदेशका अधिकारहरूको छिनोफानो निरूपण भएको अवस्था यो होइन। स्थानीय तहको के, प्रदेशको के, केन्द्रको के, कहीँ छिनोफानो भएको अवस्था छ। सङ्घीय सरकारलाई मुलुकमा केन्द्रीकृत शासन प्रणाली नै कायम भएको अनुभूति छ। मन्त्रीहरू, सङ्घीय सरकारका मन्त्रीहरू एउटा जिल्लामा एक महिनामा 10 पटक किन जानुहुन्छ? के जरुरत छ त्यहाँ जानु? प्रदेश तहमा सरकार छ, मुख्यमन्त्री मन्त्रीहरू हुनुहुन्छ, संसद छ। अनि प्रदेश तहका मन्त्रीहरू स्थानीय तहमा स्थानीय वडा अध्यक्षले गर्ने कामहरू हामी गर्छौँ भन्दै पुगिरहनु भएको हुन्छ। यो डुप्लिकेसन के जरुरत छ? स्थानीय तह जनताले निर्वाचित गरेको प्रत्यक्ष सरकार त स्थानीय तह हो नि, वडा, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, नगरपालिका। अहिले पनि कि सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई नियन्त्रण गर्न खोजे जस्तो गर्ने, प्रदेशले स्थानीय तहलाई आफू मातहत जस्तो गर्न खोज्ने, यो चाहिँ मिलेन। त्रैत सत्ता भयो के यो त्रैत सत्ताको रूपमा अभ्यास गर्ने होइन, आफ्ना आफ्ना परिभाषित काममा लाग्नु पर्यो।
तपाईँहरूको बुझाइ जस्तो सङ्घीयता यहाँहरूलाई भित्र लागेको जुन अहिले जुन खालको सङ्घीयता हो यो ठिक थिएन भन्ने तपाईँहरूको भित्री बुझाइ त्यो हो होइन त?
भित्री र बाहिरी किन कुरा, दुईटा कुरा किन गर्ने?
जस्तै हो कुरा तपाईँहरूको।
यो संघीयता हामीले जुनसुकै कारणले भए पनि अवलम्बन गरेका छौँ। यसमा फेरि इमान प्रदर्शन गर्नुपर्छ। पार्टीले यसलाई स्वीकार गरेर, हाम्रो पार्टीको उठानको विषय यो थिएन, हामीले छानेको, हामीले रोजेको विषय यो थिएन, तर मुलुक एउटा कोर्समा अगाडि बढ्ने सिलसिलामा हामीले पनि संघीयतालाई स्वीकार गरेको। यसको जस अबजस, यसले निम्त्याउने परिणामबाट हामी पनि भाग्न मिल्दैन। तर व्यक्तिका रूपमा भन्नुहुन्छ भने संघीयता नचाहने, सिस्नोले पोल्यो मनमनै जस्तो गरिकन यसको पोलाइ अनुभूति गर्ने ठुलो पङ्क्ति यसको दुष्परिणामप्रति बेखबर थिएन। जस्तो मैले अहिले तपाईँलाई भनिरहेको छु, संघीयताले जसरी रामबाण औषधिको रूपमा, अचुक औषधिको रूपमा समाधान दिन्छ भनिएको थियो नि, मैले सुरुमै पनि भने यो बुझाइमा समस्या थियो, आज पनि छ। संघीयता चाहिँ त्यस्तो छरितो रामबाण अचुक अस्त्र औषधि समाधान थिएन होइन।
अघि नै यहाँले भन्नुभयो अलिकति बाटो हिँडिसकियो, अब तत्काल फर्किन पनि सकिन्न, तर यसले ठिक ठाउँमा पुर्याउँछ भन्ने चाहिँ खास लागेको छैन, यहाँको आशय त्यही नै थियो। र अहिले जसरी जनस्तरबाट असन्तुष्टि व्यक्त भइरहेछ, अब यहाँहरूलाई ठिक लागेको छैन, जनताले असन्तुष्टि व्यक्त गरिरहेछन् भनिसकेपछि हामी आफैले तत्काल फर्किहाल्ने कुरा गर्नुभन्दा पनि जनताले नै भोलिको दिनमा केही समयपछि फर्काउँछन् भन्ने लागेको छ तपाईँहरूलाई।
जनताले बोझिलो ठाने, जनताले खर्चिलो ठाने, जनताले अनुत्पादक ठाने, परिणामले आज मुलुकले चाहेको जस्तो विकास समृद्धिका निम्ति यो प्रणालीले नेतृत्व गर्न सकेन भन्ने जनतालाई अनुभूति भयो। जनता त्यसमा सहमत भयो भने यो ट्र्याक चेन्ज हुन्छ। त्यसका निम्ति त जनताले अनुभूति गर्नु पर्यो।
त्यो सम्भावना कतिको देख्नु भएको छ?
यो चाहिँ कति चिज के भन्छन् के, जीवन शर्माले एउटा गीत गाउनुभएको छ नि, फाटेको जालोले छेकेको, छेके पनि छर्लङ्ग देखेको हेर गाउँले हो भन्ने एउटा गीत गाउनुभएको छ कि, हो त्यस्तै स्थिति हो यो। यो सम्भावनाको कुरा मात्रै होइन, जनताले प्रष्ट भोगिरहेको छ, देखिरहेको छ।
देखा छ। यसरी भनौँ ढिलो चाँडो सङ्घीयता खारेज हुन्छ।
तर म सङ्घीयताको मलामी जान तत्पर भएको यात्री होइन। सङ्घीयताले काम गरोस्, बाध्यतावश नै स्वीकारिएको भए पनि यो मुलुक प्रयोगशाला नबनोस्। सङ्घीयताले आफ्नो मेरिट्सहरू, राम्रो पक्षहरू जुन देशका लागि जनताका लागि हितकर हुन सक्छन् तिनको भरपूर अभ्यास गरेर जनताको मन जितोस् भन्ने चाहन्छु।
प्रयोगशाला भन्नुहोस्।
तर त्यो मेरो पवित्र इच्छाले मात्र यो हुन्न। काशी जानका लागि गोरखपुर भएरै जानुपर्छ, कुतीतर्फ लागेर काशी पुगिन्न। समृद्धितर्फ जानका लागि हामी मितव्ययी हुनु पर्यो, प्रशासनिक खर्च कम गर्नु पर्यो, हाम्रा चाहिँ अनुत्पादक खर्चहरू घटाउनु पर्यो, विकास निर्माण र पूर्वाधारमा लगानी बढाउनु पर्यो, जनशक्ति, राम्रो जनशक्ति निर्माणमा लगानी बढाउनु पर्यो। अहिले देशको सिङ्गो खर्चको 11 खर्बको बजेटमा, 13 खर्बको बजेटमा झन्डै 8 खर्ब, 8.5 खर्ब चाहिँ कहाँ गइरहेछ? विकासमा गइरहेछ। र अनुत्पादक साधारण खर्चमा जुन यो भारी भरकम खर्चतर्फ जान हुन्थेन।
तपाईँ प्रयोगशाला नबनोस् पनि भन्ने, सङ्घीयताले ठिक ठाउँमा पुर्याउँदैन भनेर पनि त्यो अन्तर मनले त्यो भन्ने, अनि सङ्घीयताबाट फर्किहाल्न पनि हुँदैन भन्ने, अनि के रमिते बनेर बस्ने?
रमिते होइन, अभ्यासको अनुभूति सबभन्दा ठुलो पाठ हो।
तर यो अभ्यासले तपाईँहरूलाई लागिरहेछ, तपाईँहरू जो बुझेका नेताहरू हुनुहुन्छ तपाईँहरूलाई नि ठिक ठाउँमा पुर्याउँदैन भन्ने लागिरहेछ भने जनतालाई बुझाएर यहाँबाट ब्याक हौँ भनेर किन भन्न सक्नुहुन्न भन्नुहोस् त?
त्यसो भन्ने समय आउँछ, त्यसो भन्ने पनि समय आउँछ। यो सङ्घीयताले मेरो पवित्र इच्छाका बावजुद, हाम्रो नेताजीहरूको पवित्र इच्छाका प्रयासका बावजुद मुलुकको सही नेतृत्व, सही मार्गदर्शन, विकासको नेतृत्व, समृद्धिको नेतृत्व, हामीले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको त्यो परिकल्पना साकार पार्ने काम गर्न सकेन भने यो सङ्घीयता हामीले जतिसुकै अँगालो मारे पनि यसले आफूलाई दीर्घजीवी बनाउन सक्दैन।
तपाईँहरूलाई त्यो सपना साकार पार्न सक्दैन भन्ने लागिरहेछ। तपाईँहरूको नेतृत्वमा तपाईँहरूसँग 2/3 भनौँ छ त्यो पनि होइन, तैपनि प्रयोगशाला नबनाउने, प्रयोगशाला नबनाओस् पनि भन्नुहुन्छ।
होइन, यो कुनै
5 वर्षको पिरियड आखिर प्रयोगशालामा नै बित्ने भयो नि। तपाईँले भने जस्तो खर्च जुन कति जुन अर्ब जति जे जे कुरा गरिरहनु भएको थियो त्यो त अनुत्पादक क्षेत्रमा नै रहने भयो। अनि तपाईँको पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री जसले जुन नारा लगाइरहनु भएको छ समृद्धिको, त्यो त पुरा हुने छाँटकाँट देखिएन। त्यसैले पनि सङ्घीयताबाट ब्याक हुनुपर्छ भनेर निर्णय गर्न किन नसक्ने तपाईँको पार्टीले?
अहिले हाम्रो पार्टीबाट त्यो अपेक्षा नगर्नुहोस्, किनभने यो एउटा पार्टी विशेषको मात्रै मामला होइन। सङ्घीयता यो पार्टीभित्र त्यसका बारेमा आफ्ना आफ्ना निजी तवरका अनुभूतिहरू अवश्य छन्। ठिक बेठिक, सही भइरहेछ वा भइरहेछैन भन्ने अनुभूतिहरू छन्, तर त्यसले संस्थागत स्वरूप लिन समय लाग्छ। अभ्यासको पाठ नै सबैभन्दा महत्त्वपूर्ण पाठ हो। अहिले सङ्घीयताका मेरिट्स र डिमेरिट्सहरू ढुङ्गाको अक्षरमा लेखिए जस्तो लेखिँदैछन् व्यवहारिक जीवनमा। इच्छा लाग्नेले पढ्छन्, इच्छा नलाग्नेले पढ्दैनन्। तर एउटा परिणाममा जाँदाखेरि सत्य चाहिँ दुई थरी हुन्न। सत्य तपाईँले हेर्दा सत्य हुने, मैले हेर्दा असत्य हुने हुन्न। सत्य तपाईँले हेर्दा पनि सत्य देखिनुपर्छ, मैले देख्दाखेरि पनि सत्य देखिनुपर्छ। सत्य एउटै हुन्छ। त्यसो भएको हुनाले सङ्घीयताको शिक्षा परिणाम सबैले हेर्दा, आम नागरिकले हेर्दा, राजनीतिक नेतृत्वले हेर्दा, विद्वान बुद्धिजीवीहरूले हेर्दा, तराईका पनि जनसमुदायले हेर्दा, हिमालका पनि जनसमुदायले हेर्दा, पहाडका पनि जनसमुदायले हेर्दा, सचेत ठाउँका जनसमुदायले हेर्दा, राजधानीका पनि जनसमुदायले हेर्दा त्यो सत्य एउटै देखिने भएपछि त्यसले एउटा निकास स्वाभाविक रूपमा निकाल्छ।
तपाईँहरूको पार्टीका केही नेता, अझ पूर्व एमाले भनेर भनौँ, पूर्व एमालेका नेताहरूलाई अहिले एक खालको आरोप लाग्न थालेको छ। त्यो कस्तो भन्नु होला भने पूर्व एमालेहरू सङ्घीयता चाहँदैन थिए, अनि त्यो कोबाट भनाउन चाहिरहेछन् भने स्थानीय तह स्थानीय सरकार भनेको नेकपाकै धेरै छ होइन, बहुमत नेकपाकै छ। अनि कर वृद्धिका लागि त्यो सर्कुलर गरिदिने, अनि कर वृद्धि भइसकेपछि जनता रुष्ट हुन्छन्, अनि जनताले नै सङ्घीयता चाहिएन भनेर भनिदिन्छन्, भनिदिउन् भनेर त्यो खालको चाहिँ कसरत सरकारको नेतृत्वले गरिरहेछ भनेर आरोप छ।
यो अनुमान त अनेक गर्न सकियो, विश्लेषण गर्न सकियो। अहिले मान्छेको बुझाइमा कति चिजलाई भड्काउने कोसिस गरिएको छ। कहाँ अन्डामा 1 रुपियाँ, कहाँ चाहिँ नदी तर्दा डुङ्गामा के, यस्तो यस्तो चाहिँ कति एकदम भड्काउने कोसिस गरिएको छ, त्यो व्यर्थ छ। प्रतिपक्षीय अतिरञ्जनाले पनि काम गरेका छ। तर एउटा सत्य के हो भने स्थानीय तहहरू आफूलाई सरकारभन्दा तल राख्नै चाहन्नन्। अभ्यासले कतिपय कानुन पनि बनाउन सकिने न्यायिक अधिकारहरूको पनि अभ्यास गर्ने, न्यायिक विवादको पनि समाधान गर्ने सम्मका अधिकारहरू कति कानुनसम्म निर्माण गर्ने अधिकारहरू दिएको हुनाले त्यो छ। तर संविधानमा लेखिएका, कानुनमा व्यवस्था गरिएका सबै चिज एकैपटक जस्ताको तस्तै हुबहु सबै बराबरी रूपमा सबै प्रबन्ध उत्तिकै महत्त्वका साथ कार्यान्वयन हुन्छन् भन्ने चाहिँ होइन। संविधानमा लेखिएका कैयौँ चिज अभ्यासको क्रममा लामो समयसम्म कुनै चिज एक्टिभै नभइकन पनि अगाडि बढ्छन्। अहिले चाहिँ दुई तिनवटा कुरामा अलि लय मिलेन भन्ने कुरामा म सहमत छु। केन्द्र सरकारले अलिकति गतिशीलता बढाउन सकेको भए त्यसको प्रभाव, छाया, परिणाम प्रदेश स्थानीय तहमा पनि त्यही ढङ्गले जान्थ्यो। स्थानीय तहमा पनि राजनीतिक नेतृत्वले स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रशिक्षित गर्न सकिरहेको छैन। अहिले एउटा ठुलो समस्या यो पनि देखा परेको छ। तपाईँले भने जस्तो नकारात्मक नेगेटिभ रिजल्टका लागि प्रतीक्षा गरेको, त्यसका निम्ति आगो फुकिएको होइन कि नेकपाका निर्वाचित जनप्रतिनिधिहरूलाई पनि कामको प्राथमिकतामा केन्द्रित गर्ने गरी आवश्यक प्रशिक्षण पुगेको छैन। जनताको तहबाट निर्वाचित हुनुभयो अनि जसले जे जान्नुभयो त्यही गर्ने क्रममा पनि यी बाछिटाहरू प्रकट भएका छन्।
अहिले एक हिसाबले भन्ने हो भने स्थानीय तहमा त्यो मियो बिनाको दाउ जस्तो भएको छ।
अहिले पार्टी एकीकरणको प्रक्रियाले भन्नुहुन्छ भने धेरै औपचारिक संस्थागत प्रबन्धहरू छैनन्। प्रदेशहरूमा, जिल्लाहरूमा अहिले एकीकरणको प्रक्रिया जारी छ। पार्टी त संस्थागत मार्गदर्शनमा चल्नुपर्ने हो नि। जनप्रतिनिधिहरू सुविधाका मामलामा, अनुशासनका मामलामा, करको मामलामा एउटा कर नयाँ प्रबन्ध लागू गर्दा त्यो ठाउँमा पार्टीलाई, देशलाई, सिङ्गो सिस्टमलाई के प्रभाव प्रतिक्रिया उत्पन्न हुन्छ, के प्रभाव पार्छ, परिणाम के निकाल्छ भन्ने बारेमा पार्टीसहित जजमेन्ट गरेर यी चिजहरू भएका छन् भन्ने मलाई लाग्दैन। किनभने पार्टीका औपचारिक संयन्त्रहरूले नै त्यहाँ काम गरिरहेका छैनन्। पार्टीले आफ्नो नीति मान्यता अनुसार स्थानीय जनप्रतिनिधिहरूलाई, प्रदेशकै नयाँ संरचनालाई, सङ्घीय मन्त्रीहरूलाई नै पनि गाइडलाइन दिने, त्यस ढङ्गले तमतयार पार्ने एउटा लय मिलाउने काम हुन सकेको छैन। हो, यसका परिणामहरू देखा परेका हुन्। यी चाहिँ हट्छन्, हट्दै जान्छन् र जो जो साथीहरूले बिना सुझबुझ, बिना विश्लेषण, बिना गृहकार्य यी कामहरू गर्दै जानुभएको छ, उहाँहरू पछुताउनु पर्ने स्थिति हुन्छ। र म यहाँनिर थप्न चाहन्छु, केन्द्र सरकारले संविधानत गठन हुनुपर्ने वित्तीय आयोग अविलम्ब गठन गरेर प्रदेश, केन्द्र, स्थानीय तह सबैका आर्थिक अधिकार, अनुशासन, प्रबन्ध, तिनको अभ्यासलाई व्यवस्थित गर्ने गरी गृह कार्य गर्न ढिलो भएका कारणले पनि यी खालका स्वतःस्फूर्तताहरू प्रकट भएका हुन्। सङ्घीयता स्वतःस्फूर्तता होइन। स्थानीय तहहरू जो करमा चाहिँ उछिन पाछिन गरिरहेका छन् ती अन्तत जनताको तहमा अलोकप्रिय भएर पछुताउनु पर्ने ठाउँमा पुग्नेछन् र गलत निर्णयहरू सच्याउन तिनीहरू पनि बाध्य हुनेछन्। तिनीहरूले गलत निर्णय सच्याएनन् भने सिस्टमले सच्याउने ठाउँमा पनि जानुपर्ने हुन्छ। अहिले सङ्घीय सरकारले कुखुराको अन्डामा पनि 1 रुपियाँ कर लायो, खोलो तर्दा पनि कर लायो भन्ने ढङ्गले जुन अतिरञ्जना गरिएको छ नि, सङ्घीय सरकारको तहबाट बरु संयमता अपनाइएको छ। यसमा चाहिँ स्थानीय तहले जुन करको प्रबन्ध गरिरहेका छन् त्यसमा केन्द्रसँग कुनै सोधनी पुछनी भएको छ भन्ने, सङ्घीय तहसम्म यो भएको छ भन्ने मलाई लाग्दैन। यसमा चाहिँ उछिन पाछिनले काम गरेको छ। यी चिज चाहिँ वास्तवमा भन्नुहुन्छ भने शिक्षा दीक्षाको कमीका कारणले पनि यस्तो भएको छ।
हामीले सङ्घीयताका विषयमा धेरै कुरा गऱ्यौँ। अहिलेसम्मको निष्कर्ष, अहिलेसम्मको कुराकानीको निष्कर्ष, सङ्घीयता ठिक छैन तर फर्किहाल्न सकिँदैन। भोलिका दिनमा केही समयको अभ्यासपछि जनताले नै निर्णय गर्छन्, यही होइन त निष्कर्ष?
हाम्रो भौगोलिक अवस्थिति, भूराजनीतिक संवेदनशीलता, देशको आकारको सापेक्षमा सङ्घीयता हामीले धेरै सुझबुझका साथ यसका परिणाम दुष्परिणामहरूलाई आङ्कलन गरेर अवलम्बन गरेको प्रणाली होइन। म व्यक्तिगत रूपमा यो कुरो भन्न चाहन्छु र मेरो पार्टीले सङ्घीयताप्रति यी प्रश्नवाचक चिन्हहरूसहित देशले त्यो बाटो रोजे मात्रै समाधान हुन्छ न अन्यथा हुन्न भन्ने स्थितिमा त्यतिखेरको तनावपूर्ण परिस्थितिलाई सहजीकरण गर्नका लागि यो स्वीकारेको हो। अब हुन त कैयौँको थियो जातीय सङ्घीयतातर्फ झोक्ने, एकल जातीय सङ्घीयताका अभ्यासहरू गर्ने, जाति जातिका बीच भिडन्त निम्त्याउने।
तत्कालीन माओवादी तपाईँले भन्न खोज्नुभयो, अहिले तपाईँहरूकै पार्टीमा रहेका नेताहरू
मैले यहाँ माओवादी भनेको छैन, तपाईँले भन्नुभयो कसले यो मुद्दा उठाउनु भयो भन्नेतिर भनेको छैन, कसले उठाउन लगाउनु भयो भन्ने कुरातर्फ मैले भन्दैछु।
होइन, सङ्केत त्यतैतिर हो तपाईँको।
नेपाललाई रुवान्डा जस्तो बनाउने, नेपाललाई फिजी जस्तो बनाउने, नेपाललाई श्रीलङ्का जस्तो बनाउने, नेपाललाई सिक्किम जस्तो बनाउने, आफ्नो मुठीमा राख्न सक्दा नेपाललाई भुटान जस्तो बनाउने, यस्ता अनेक दाउपेचले काम गरेका थिए। पात्र को आउनुभयो म त्यसमा चाहिँ धेरै बहस अहिले किन गर्न चाहन्न भने
भर्खर भर्खर पार्टी एक भएको छ होइन, गाह्रो हुन्छ।
पार्टी एक मात्रैको कुरा होइन, यो पार्टीभित्रको अथवा हिजोका हाम्रा पूर्ववर्ती धाराको मात्रै कुरा होइन, यसका धेरै अन्तर्सम्बन्ध र श्रृङ्खलाहरूका कडी छन्, तिनको लामो व्याख्या हुन्छ। त्यसो भएर म के भन्न चाहन्छु भने नेपाल जस्तो देशलाई कस्तो प्रणाली उपयुक्त हो भन्ने हिसाबले बुद्धिजीवीहरूले पनि कुनै ठोस योगदान गर्न सकेनन्। राजनीतिक नेतृत्व एक ढङ्गले बगिएकै हो र हामीले अभ्यास जे व्यवस्थित गर्दैछौँ यसले आज जनताको मन जित्न नसकिरहेको यथार्थ हो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापा। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामीले सङ्घीयताका विषयमा धेरै कुरा गरौँ, अब त्यो विषय त्यति नै गरौँ। अब तपाईँकै केही दृष्टिकोण बुझ्छु, जस्तो अहिलेको केन्द्र सरकार, हुन त यहाँले अघि भन्नुभएको छ गति त्यति पक्ड्न सकेन भनेर, के के चाहिँ गर्न सक्थ्यो यो केन्द्र सरकारले र भन्न सकिन्थ्यो कि तपाईँ जस्ता त्यही पार्टीका नेताले पनि सरकारले गति पकडेको छ है भनेर?
यसमा अलिकति हेर्ने दृष्टिकोण, बुझ्ने र व्यवहार गर्ने तौर तरिकामा अलिकति समस्या छन्। सरकार 3/4 बहुमतको बन्यो, निर्वाचनपछि 3/4 बहुमतको सरकार बन्यो। त्यो सरकार बनिसक्दा मङ्सिर 21 को जनमत सरकारमा रूपान्तरण हुन फागुन 3 लाग्यो। अलिकति त्यो जनमतको राप र ताप सेलाउने गरी, चिस्याउने गरी काम त्यहीँनिर भयो। त्यसले चाहिँ ओहो सरकार यो जनमत, यो दम, यो बल, यो बहुमतका साथ आएको हो भन्ने अनुभूतिलाई एक ढङ्गले भन्नुहुन्छ भने बिर्साउने। नेपालीहरूको त प्रवृत्ति छ नि, 9 दिनसम्म नौलो, 20 दिन पुगेपछि बिर्स्यो जस्तो। यो एउटा समस्या रह्यो। सरकार गठन भइसकेपछि त्यसले पूर्णता प्राप्त गर्न पनि समय लियो र नेपालमा बीपी कोइरालाले 2/3 बहुमतको सरकारको नेतृत्व गर्दाखेरि पनि यति शक्तिशाली सरकार बनेको थिएन। राणा प्रधानमन्त्रीहरू जो जन्मदै जरसाब हुन्थे, जो जन्मदै श्रीतिन महाराजका उत्तराधिकारी हुन्थे, त्यो जमानाका कुरा छोडेर ब्यालेटको माध्यमबाट बनेको यति शक्तिशाली सरकार दुनियाँमै बिरलै हुन्छन्। तर सरकार बनिसक्दा, नीति कार्यक्रम र बजेट आइसक्दा, नीति कार्यक्रम आइसक्दासम्म एक खालको अनुभूति थियो, अपेक्षा थियो। बजेट आइसकेपछि बजेटले एक वा अर्को गरिकन त्यो राजनीतिक संवेदनशीलता, जनताको अपेक्षा, हिजो बाँडिएका सपना र बजेटको घोषणाका बीचमा कैयौँ सङ्गतिका तन्तुहरू टुटेको अनुभूति भयो।
कहाँ कहाँ भयो म विस्तारमा जान चाहन्न,
के कारणले चाहिँ टुट्यो?
म त्यता जान चाहन्न।
सरकार गठन पूर्व यहाँले भन्नुभयो केही समय विलम्ब भयो सरकार गठन, होइन, त्यो पनि एउटा कारण रह्यो भन्नुभयो। ती तन्तुहरू जे जे भन्नुभयो नि, ती के कारणले टुटे?
त्यसमा मूलत बजेटरी प्रक्रियामा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म व्यक्तिगत सम्बन्ध राम्रो नै छ, हामी केन्द्रीय कमिटीमा सँगै छौँ, तर डाक्टर युवराज खतिवडाले ल्याउनु भएको बजेट र डाक्टर रामशरण महतले ल्याउने गर्नुभएको विगतको बजेटमा मैले त्यहाँ कुनै अन्तर देखिनँ। वाम फ्लेभरका, वाम थालनीका जुन कार्यक्रम लोक कल्याणकारी राज्यका चाहिँ चरित्रगत विशेषता बोकेका कार्यक्रमहरू थिए, जो भरतमोहन अधिकारीको नेतृत्वको सरकारदेखि के अरे अर्थ मन्त्रालयदेखि मनमोहन अधिकारीको सरकारको पालादेखि थालिएका कार्यक्रम थिए, ती अनायास निरन्तर हुन सकेनन्। तपाईँ दुई तिनवटा कुरामा म भन्न चाहन्छु, यो आलोचना गरेको होइन, म उहाँको विज्ञतामाथि प्रश्न गर्दिनँ, म अर्थशास्त्रको विद्यार्थी पनि होइन, तर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमले नेपालमा एक खालको क्रान्ति ल्याएको थियो। आज गाउँ गाउँमा जुन बाटो बनेको छ त्यो त्यसैको जगमा निर्माण भएको थियो। आज 753 स्थानीय तहहरू जुन बने, यो नयाँ संरचनागत परिवर्तनसँगै त्यो कार्यक्रमलाई नयाँ स्वरूपमा पूर्वाधार निर्माणमा कसरी केन्द्रित गरिनु पर्थ्यो, बजेटले कुनै बाटो देखाउन सकेन। किन देखाउन सकेन, यो बजेट ल्याउने व्यक्तित्वहरूले जान्ने कुरा हो। चुनाव अगाडि हामीले निकै जोड बलका साथ भन्यौँ, म एउटा कुराको चाहिँ ठिक हो भन्ने ठान्दिनँ, वृद्ध भत्ता जस्तो चिज हामी यति पुर्याउँछौँ र उति पुर्याउँछौँ भन्दै भोट माग्ने तरिका पनि गलत हो। वृद्ध भत्ता देशको समृद्धिको सामर्थ्यको, राज्यकोषको सामर्थ्यका आधारमा आफ्ना अग्रज नागरिकप्रति, सिनियर सिटिजनहरूप्रति राज्यले वहन गर्नुपर्ने जिम्मेवारी वहन गर्ने हो। यो चुनावी भाषणको विषय होइन। मनमोहन अधिकारीले पनि यो चुनावमा भाषण गरिएर बाध्य भएर थालनी गरेको होइन। कर्तव्य बोधका कारण 100 रुपियाँबाट 75 वर्ष पुगेका वृद्धका निम्ति थालनी गरेको कार्यक्रम हो। 5000 10,000 कति पुर्याउने भन्ने यो चाहिँ विषय गलत थियो। जसका कारणले यो अगाडि सारिएको भए पनि गलत थियो। जनताको तहमा पनि 5000 नै पुर्याउँ भन्ने खालको अपेक्षा थिएन। र बजेट ल्याउँदा त्यति ठुलो राष्ट्रव्यापी बहस भएको विषय 15 लाख वृद्ध वृद्धाहरू 70 वर्ष माथिका उनीहरूले चाहिँ निकै सजल आँखाले हेरिरहेको प्रतीक्षा गरेको कुरामा बजेटले 100 रुपियाँ बढाएर अरू हामी बढाउँदै जानेछौँ भनेर 2000लाई 2100 पुर्याएको भए पनि यति ठुलो निराशा सायद प्रकट हुन्थ्यो। निर्दयी पुँजीवादले वृद्धहरूलाई सम्मान गर्ने, वृद्धहरूलाई भत्ता दिने, गरिबीको रेखामुनि रहेका वृद्धहरूको जीविकाको एउटा आशाको त्यो दियो बाल्ने, गाउँमा बजेट पुर्याउने, गाउँको बेसबाट सुपर स्ट्रक्चरसम्म, ग्रासरुट लेभलबाट माथिसम्म विकासको त्यो चाहिँ सुल्टो प्रक्रिया थालनी गर्ने कुरा स्वीकार्दैन। ट्युबवेलमा दिइने अनुदान घटाउन भन्छ, वृद्ध वृद्धालाई दिइने चाहिँ ज्येष्ठ नागरिक भत्ताको चाहिँ वृद्धि गर्ने कुराको पक्षमा लाग्दैन। गाउँमा जाने बजेटलाई कनिका छरेको भनेर भन्छ। वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क लगायतका संस्थाहरूले, डोनर दात्री निकायहरूले नेपाल जस्तो देशका गरिबलाई हेरेर आफ्ना कार्यक्रम बनाउँछन् भन्ने भ्रम कम्तीमा मलाई चाहिँ छैन। त्यसो भएर हामी कहाँ अहिले केन्द्र सरकारप्रतिको जुन अपेक्षा थियो, सरकारले अहिले बजेटको राज्यकोषको जुन हविगत थियो त्यस स्थितिमा आश्वासन सबै पुरा गर्न सक्दैन थियो। तपाईँ एउटा कुरा भन्नुहोस् न, यो सरकारले काम बिगारिहालेर आलोचना खेपेको अवस्था त होइन नि त। चुनावमा बोलेका कुराहरू पुरा गरेन भन्ने एउटा आलोचना, अर्को थालेका कामहरू निष्कर्षमा पुर्याउन सकेन भन्ने आलोचना, जस्तो कि सिन्डिकेटको अन्त्य निष्कर्षमा पुगेन भन्ने आलोचना हो, सरकारले गलत गरेको भनेर त होइन नि। जस्तो सुन तस्करीको 38 किलो होइन, टन होइन, अझ 58 टन सुन चाहिँ स्मग्लिङको बाटोबाट नेपाल भएर कहाँ कहाँ पुग्यो भन्ने त समस्या चित्रण त सही ढङ्गले भएको थियो नि। तर गोरे काले कोही पनि त्यो अपराधमा सजायका भागीदार भयो कि भएनन्, त्यो निष्कर्षमा पुग्यो कि पुगेन, को को संलग्न छन्, कस कसको संरक्षण छ भन्ने कुरालाई सरकारले निष्कर्षमा पुर्याउन सकेन भन्ने गुनासो हो। सिन्डिकेटको मैले भनिहालेँ। अनि अर्को कुरो, प्रधानमन्त्रीले सपनाको धेरै खेती गर्नुभयो, मन्त्रीहरूले ती सपना साकार पार्ने गरी होइन कि बोलेरै चाहिँ लङ्का पुग्ने खालको काम गर्नुभयो। अहिले मत्थर भएको स्थिति छ। प्रधानमन्त्रीको सपनालाई साकार पार्ने गरी मन्त्रीहरूले व्यवस्थापकीय प्रबन्ध, शासकीय प्रबन्ध, अरू कार्यान्वयनका ती प्रबन्ध, स्रोत जुटाउने प्रबन्ध, प्रक्रिया पुर्याउने कानुन सम्मत प्रबन्ध यी गर्नुपर्ने हो नि। मन्त्रीहरूका भाषणबाजी हेर्नुभयो भने अत्यास लाग्दा रहे यस बिचमा, त्यसले पनि विश्वसनीयतामा प्रश्न खडा गर्ने काम भयो। र समग्रमा ब्युरोक्रेसीले कहीँ कतै यो 3/4 बहुमत प्राप्त नेपालको आधुनिक इतिहासको सबभन्दा शक्तिशाली सरकार हो भन्ने अनुभूति नै गर्न सकेको, गराउन सकेको अनुभूति भएन। तपाईँले अपवादका रूपमा छचल्किएका घटनाहरू हेर्नुभयो भने प्रधानमन्त्रीले भ्रष्टाचार कहीँ छैन भनेर भनिरहँदा पक्राउ परे नि त देशभरि मान्छे, घुसकाण्डमै पक्राउ परे। प्रधानमन्त्रीको त्यो सदिच्छा, पवित्र इच्छा, सपना अनुसार ब्युरोक्रेसी चलेको देखियो त? देखिएन, डर भएन। यसले गर्दा चाहिँ सरकार लयमा अगाडि बढ्न सकेन। तर 6 महिना मात्रै भएको छ। नेपालको मिडियाको एउटा ट्रेन्ड के छ भन्नुहुन्छ भने यो 6-6 महिनामा सरकार बदल्ने अभ्यासमा अभ्यस्त पङ्क्ति छ। काठमाडौँको त्यो तब्कालाई चाहिँ अहिले यो 6 महिना सरकार पुगेकोमा कहिले जाला जस्तो प्रतिपक्षले त्यसो भन्नु स्वाभाविक होला, तर मिडिया त बहकिने होइन नि।
मिडिया त्यस्तो बहकिएको छ र मिडियाले जे जे हो त्यही देखाएको छ, त्यही भनेको न हो कि अहिले 3/4 कि मिडियाले 3/4 सरकार हो, अहिले जे जे समस्या छन् ती चाहिँ प्रस्तुत गरी नहालौँ भनेर त्यसरी प्रस्तुत हुनुपर्थ्यो।
मिडियाले पनि यो 3/4 बहुमतको सरकार हो भन्ने ढङ्गले अनुभूति गरेन। होइन, थाती राख्न मैले भनिनँ, तर डिस्ट्रक्टिभ ढङ्गले यो सरकार कस्तो सरकार हो, अहिले मिडियाको विरोधले, प्रतिपक्षको विरोधले, मिडियाले त सच्याउनका लागि गर्छ भन्छु म चाहिँ।
तपाईँ आफै मिडियामा लामो समय काम गरेको मान्छे,
गल्ती कमी भएका ठाउँमा ठाउँका ठाउँ मिडियाले करेक्सनको प्रोसेसका निम्ति आलोचनात्मक भूमिका खेल्न पर्छ, यो सही हो। तर अहिले म सबैलाई भन्दिनँ, मूलभूत रूपमा एक थरी मिडियाका साथीहरू, एक थरी मिडिया र प्रतिपक्षको चाहिँ के देखिन्छ भने जुन हाँगो समायो त्यही हाँगो हल्लाएर सरकार अपदस्थ गर्ने। गोविन्द केसीको त्यान्द्रो भन्नुहोस्, अर्को ठाउँ भन्नुहोस्, अर्को भन्नुहोस्, ती सबैमा यो सरकारले काम गरोस्, गोविन्द केसीका मागहरू समाधान गरोस्, त्यो अनसन बस्ने स्थिति सिर्जना नगरोस् भन्नेतर्फ होइन कि हिजो सरकारमा बस्दा कानमा तेल हालेर बस्ने धेरै दिग्गजहरू मण्डलामा गएर नाराबाजी गर्नुभयो। तपाईँ अझ हेर्नुहोस् न, दुनियाँमा यस्तो नौटङ्की हुन्न। केदार भक्त माथेमा सर जो त्यो आयोगको संयोजक हुनुहुन्थ्यो, आयोगको अध्यक्ष हुनुहुन्थ्यो र नेपालको मिडिया के अरे मेडिकल शिक्षालाई कस्तो बनाउने भन्ने बारेमा उहाँले राम्रा सुझाव पनि दिनुभएको थियो। तर उहाँको प्रतिवेदन कार्यान्वयन गर्नै नपर्ने ठाउँमा उहाँ आफै कहाँ उभिनुभयो भने उहाँ अभियन्ता भएर मण्डलामा उभिनुभयो, जहाँ छेउमा गगन थापाजी हुनुहुन्थ्यो। गगन थापाजीको प्रतिपक्षीय राजनीति छ। केदार भक्त माथेमा त सरकारले गठन गरेको आयोगको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले त सिस्टममा भएका ल्याप्सेसहरूलाई हटाउने, अभ्यासहरूलाई राम्रो बनाउने, पद्धति बसाल्ने, जनताको पहुँच छैन, गरिबको पहुँच छैन भने त्यो पहुँच बनाउने गरी त्यो बाटो त ठिक थिएन नि।
त्यसो भएको हुनाले यो सरकारलाई जहाँ सकिन्छ जुन हाँगो हल्लायो उही त्यही ढङ्गको उग्र वामपन्थीहरूमा चाहिँ एक खालको प्रवृत्ति देखिन्छ क्या, हाँगो हल्लाएर पनि जनवादमा पुग्ने
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। प्रधानमन्त्री यहाँको पार्टीका अध्यक्षले नै भन्नुहुन्थ्यो सरकारको व्यापक आलोचना भइसकेपछि पार्टीकै नेता कार्यकर्ताहरूले पनि बचाउ गर्न सकेनन् भनेर जुन गुनासो पनि गर्नुभएको थियो, अहिले चाहिँ सरकारको बचाउका लागि तपाईँहरू जो पार्टीमा रहेका नेता कार्यकर्ताहरूले कतिको भूमिका खेलिरहनु भएको छ?
होइन। यस्तो छ, सरकारले राम्रो काम गरिसकेपछि पार्टीका कोही नेताले बचाउ नगरे पनि जनताले बचाउ गर्छ।
तर अहिले त्यो अवस्था छैन।
जनता अहिले सरकारले जनताको अपेक्षा अनुसार, नेता कार्यकर्ताको पनि अपेक्षा अनुसार गति लिन सकेन भन्ने अनुभूति स्वयं प्रधानमन्त्रीज्यूलाई पनि छ। त्यो उहाँका हामी अब नेतृत्वमा रहेका मानिसहरूलाई पनि छ।
त्यो बचाउका लागि प्रधानमन्त्रीको पार्टी अध्यक्षको त्यो निर्देशन आइसकेपछि तपाईँहरूलाई यसो हेर्नुहुन्छ काम केही पनि भएको छैन, प्रधानमन्त्री बचाउका लागि भन्नुहुन्छ, कसरी चाहिँ बचाउ गर्ने भनेर निकै अप्ठ्यारो अनुभूति पनि भयो होला है।
बचाउको दुःख होइन, अहिले चाहिँ दुःख के हो भने सरकारले गति लिने कुराकै दुःख हो। अझै सरकारले गति लिइसकेपछि अहिले बोलेर बचाउ गर्ने कुराको भन्दा महत्त्व चाहिँ सरकारले व्यवहारमा हजार कुराको व्याख्याभन्दा एक व्यवहारको दृष्टान्त महत्त्वपूर्ण हुन्छ। सरकारले धेरै चाहिँ त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। सरकार चाहिँ आफ्नो अस्तित्वका निम्ति लडखडाइरहेको सरकार पनि होइन, तर 3/4 बहुमतको सरकार जो स्थिर सरकार हो, बलियो सरकार हो, इतिहासमा यो तागतको सरकार बनेकै थिएन। यो सरकार गठबन्धन सरकार जस्तो एकदम चाहिँ ढल्न ढल्न लागेको अवस्थामा जस्तो, घेराबन्दीमा परेर त्यो चक्रव्यूह तोड्न नसके जस्तो गर्न हुन्न भन्ने खबरदारी हो नि। त्यो त जनताको तहबाट पनि जायज हो। प्रधानमन्त्रीज्यूलाई चाहिँ के छ भने उहाँका सपनाका हकमा मान्छेका प्रश्न छैनन्, तर सपना विपनामा परिणत हुनु पर्यो। त्यो चाहिँ जनताको पनि अपेक्षा त्यही हो, पार्टीको पनि अपेक्षा त्यही हो र परिणाम निकाल्ने कुरा नै सबै प्रश्नहरूको, सबै घेराबन्दीको चाहिँ जवाफ हो।
हुन्छ, आजलाई समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद रोहितजी। यो सरकारलाई केही समय काम गर्ने वातावरण बनाइदिन सबै लाग्नुपर्छ। यसले गति पक्रिसकेपछि फेरि आजका यी प्रश्न गर्ने ठाउँमा तपाईँ पनि रहनुहुने छैन, यी प्रश्नको जवाफ दिने कुरा पनि मेरा लागि सान्दर्भिक रहने छैनन्, किनभने व्यवहारले नै यिनको सान्दर्भिकता समाप्त पार्नेछ। त्यसो भएको हुनाले अहिले चाहिँ हामी फरक ढङ्गले जानुपर्छ, हिजो जस्तो मात्रै रवैया होइन, नयाँ ढङ्गले जानुपर्छ। धन्यवाद।
हुन्छ, फेरि पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापा। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।